दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण सयौं समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, हामीसँगै रहनुहोस्। विद्युत दुर्घटनामा पीडितले 10 लाखसम्म राहत पाउने ऊर्जा मन्त्री दीपक खड्काको भनाई, देउबाको स्पष्टीकरण, योगी आदित्यनाथ बारेको अभिव्यक्ति गलत सूचनाले दिए, कुनै पनि हालतमा राज संस्था फर्किँदैन, भारतले चाहँदैन। यसबारेमा विशेष जानकारी आजको समाचारमा। एकीकृत समाजवादी रौतहटको अध्यक्षमा पुनः यादवलाई गरियो चयन, यसबारेमा पनि विशेष जानकारी। शेखर कोइराला भन्छन् संविधान पुनर्अवलोकन गर्न ढिला भए सडक अझै तात्नेछ, जनताहरू आक्रोशित भइसकेका छन्। एसई परीक्षा दिएर बसेका विद्यार्थीहरू अन्यलमा, शिक्षकहरू आन्दोलन रहँदा एसईको रिजल्ट आउन केही समय पर धकिलिने संकेत, यस्तो छ पछिल्लो अपडेट। प्रधानमन्त्री केपी शर्मा ओलीको हप्ता दिन देशभित्र असन्तोष, बाहिर सचिव सम्बोधन, देश दौडाहामा सम्बोधन गर्न व्यस्त। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। तीनकुने घटनामा ज्यान गुमाएका सबिन महर्जनकी छोरीलाई निशुल्क शिक्षा दिने सरकारको घोषणा। 2081 का प्रमुख घटना चर्चामा रहे रवि, कुलमान घिसिङ र दुर्गा प्रसाई, साथै बालेन शाहसम्म। यसबारेमा पनि जानकारी आजको समाचारमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह कार्यालय किन जान छोडे, के राजीनामा दिन थालेका हुन् त? यस्तो छ पछिल्लो अपडेट। बिरामी श्रीमतीमाथि श्रीमानको यौन यातनाले तनावग्रस्त, अहिलेको अवस्थामा सुन किन्नु कति छ सुरक्षित? रवि लामिछाने छुट्ने सम्भावना कतिको प्रबल? बसको झ्यालबाट टाउको निकाल्दा किशोरीको गयो ज्यान, यसबारेमा पनि विशेष जानकारी। सरकार ढंगले संकेत पाएपछि एकाएक ओलीले बोलाए आकस्मिक बैठक, यस्तो छ पछिल्लो अपडेट। प्रधानमन्त्री फेरि प्रचण्ड हुन सक्ने सम्भावना, काङ्ग्रेस र माओवादी बीच गम्भीर छलफल र यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। दुर्गा प्रसाईबारे निकै ठूलो खबर, अदालतको यस्तो आदेश। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। वीरगञ्जको छपकैयामा हनुमान जयन्तीको अवसरमा निकालिएको शोभायात्राको क्रममा आगजनी, तोडफोड र झडप भएपछि कर्फ्यू लगाइएको क्षेत्रमा सेना परिचालन गरिएको छ। दुई समुदायबीच हिंसा भड्किने अवस्था सिर्जना भएकाले हिजो साँझ 6:30 बजेदेखि आज आइतबार 12 बजेसम्मका लागि प्रशासनले कर्फ्यू लगाएको हो। कर्फ्यूमा पनि प्रदर्शन जारी राखेपछि सडकमा सेना देखा परेको छ। पर्साका प्रमुख जिल्ला अधिकारी गणेश आचार्यले सेना परिचालन भएको पुष्टि गरेका छन्। यो सँगै कर्फ्यू पालना गराउने क्रममा प्रहरीले चलाएको गोली लागेर एक वृद्ध घाइते भएका छन्। स्थानीय हरेन्द्र राउत अहिरको हातमा गोली लागेको छ। अहिले उनको उपचार नारायणी अस्पतालमा भइराखेको स्रोतले बताएको छ। झडपमा 12 सर्वसाधारण, नेपाल प्रहरीका 15 जना र सशस्त्र प्रहरीतर्फ पनि 8 जना घाइते भएका छन्। पर्साका प्रहरी प्रमुख एसपी गौतम मिश्र पनि घाइते भएका छन्। दुई समुदायबीच भएको झडपको क्रममा 4 मोटरसाइकलमा आगजनी र केही होटल पनि तोडफोड गरिएको छ। स्थिति नियन्त्रित बनेपछि प्रहरीले करिब 75 सेल असुर ग्यास प्रहार गरेको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले मेरो माया लाग्छ र भनेर फेसबुकमा स्ट्याटस लेखेका छन्। उनले हिजो शनिबार राति 10 बजेपछि मेरो माया लाग्छ र भनेर स्ट्याटस लेखेका हुन्। उनले कुन सन्दर्भमा लेखेका हुन् ठ्याक्कै बुझ्न सकिँदैन, तर शाहले मुख्यतः रवि नै यस्ता स्ट्याटस लेख्ने गर्छन्। मुख्यतः राति नै उनले यस्ता स्ट्याटस लेख्ने गर्छन्। यसका कारण उनको आलोचना समेत हुने गरेको छ र गाँजा खाएर लेखेको आरोप लगाइएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीलाई लिएर सत्ता साझेदार दल नेपाली काङ्ग्रेसबाटै आलोचना बढ्न थालेको छ। सरकारको प्राथमिकतालाई व्यवस्था गर्दै सडकमा शक्ति प्रदर्शन गर्न लागेको, संविधान संशोधन प्रक्रियालाई प्राथमिकता नदिएको र सरकारको कामको गतिमा ध्यान नदिएको भन्दै नेपाली काङ्ग्रेस नेताहरूबाट ओलीको आलोचना सुरु भएको छ। काङ्ग्रेसका दोस्रो तहका नेताहरूबाट प्रधानमन्त्री केपी शर्मा ओलीमाथि यसअघि पनि पटक पटक प्रश्न उठ्ने गरेको थियो। अरू नेताहरूले आलोचना गरे पनि सभापति शेरबहादुर देउवाले भने ओलीप्रति मौन देखिने गरेका थिए। तर हिजो शनिबार उनले पनि सरकार बदनाम बन्दै गएको टिप्पणी गरेका छन्।
राजधानीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै कांग्रेस सभापति देउवाले अनावश्यक खर्च रोक्न नसक्दा सरकार बदनाम भइरहेको बताएका हुन्। सरकारको काम कारबाहीप्रति असन्तुष्ट जनाउँदै देउवाले भनेका छन्, सरकारको नाममा अहिले धेरै ठूलो बदनाम भइराखेको छ, यो नहोस् भन्ने चाहन्छु। सरकारले जनताको पैसा दुरुपयोग गर्न नहुने भन्दै उनले प्रधानमन्त्री ओलीलाई सचेत समेत गराएका छन्। सत्तामा रहेर सडक प्रदर्शन गर्ने प्रधानमन्त्रीको कार्यशैलीप्रति कांग्रेस नेताहरूको असन्तुष्ट देखिएको छ। प्रधानमन्त्री ओलीले वैशाख 11 गतेको कार्यक्रमलाई लक्षित गर्दै शक्ति कस्तो हुन्छ देखाउने बताइरहेका छन्। कांग्रेस नेताहरू सत्तामा रहेका दलले सरकारको नीति बढाउन शक्ति लगाउनु पर्नेमा सडकमा शक्ति प्रदर्शन गर्ने काम उचित नहुनेमा बताइरहेका छन्। सडकमा शक्ति प्रदर्शन गर्नुको सट्टा सरकारको काम कारबाहीलाई द्रुत बनाउन शक्ति खर्चेर कांग्रेसका महामन्त्रीहरूले प्रधानमन्त्रीलाई सुझाव दिएका छन्। शनिबार नेपालगञ्जमा आयोजित कार्यक्रममा महामन्त्री विश्वप्रकाश शर्माले सरकारका प्राथमिकता छाडेर प्रधानमन्त्री ओली सडकतिर व्यस्त हुनु उचित नभएको टिप्पणी गरे। प्रधानमन्त्रीले सडकको प्रदर्शनमा होइन, सरकारको प्रदर्शनमा ध्यान केन्द्रित गर्न जरुरी छ। आज दिनभर प्रधानमन्त्रीज्यूको समय शिक्षक आन्दोलनको हल खोज्न केन्द्रित हुनुपर्थ्यो, तर प्रधानमन्त्रीज्यू त्यतातिर होइन, सडक तताउनतिर लाग्नु भएको छ। प्रधानमन्त्री ओली हिजो शनिबार जागरण सभा सम्बोधनका लागि झापा पुगेका थिए। सरकारले कामको गति बढाउन नसक्दा गणतन्त्रप्रतिको वितृष्णा जलमलमा सहयोग पुगिरहेको महामन्त्री शर्माको टिप्पणी छ। शर्मा गणतन्त्रप्रति जनताको भरोसा जगाउन प्रधानमन्त्रीले आफ्नो शक्ति सरकारलाई प्रभावकारी बनाउन खर्चिनुपर्ने बताउँछन्। सडक प्रदर्शन हामी दलहरूले गरौँला, प्रधानमन्त्रीले सरकारको काम गर्ने क्षमताको दोब्बर प्रदर्शन बढाउनुहोस्, तब गणतन्त्रप्रति जनताको समर्थन दोब्बर भएर बढ्नेछ। सरकारले नीतिगत हिसाबले सफल बनाउने उच्च स्तरीय राजनीतिक संयन्त्रमा रहेका अर्का महामन्त्री गगन थापाले पनि प्रधानमन्त्री केपी शर्मा ओली सभा सम्मेलनमा बढी व्यस्त भइरहेको भन्दै आलोचना गरे। युद्ध स्तरमा काम गर्नुपर्ने सरकारको नेतृत्व डुलिरहेको भन्दै उनले असन्तुष्ट व्यक्त गरेका छन्। सरकारको गति सुस्त भएको उनको आरोप छ। हामी भन्छौँ तिमी युद्धको मनोविज्ञानले 18 घण्टा काम गर, 20 घण्टा काम गर, कहीँ उद्घाटन र भाषण गर्न नजाऊ। प्रधानमन्त्री अहिले डुलेको देख्छु, मन्त्रीहरू घुमेको देख्छु, महामन्त्री थापाले टिप्पणी गर्दै भने, मैले उहाँहरूलाई अनुरोध गरिराखेको छु, तपाईँहरू डुल्ने र घुम्ने काम गर्न छाडिदिनुहोस्, काम गर्नुहोस्। तपाईँहरूले गरेको कामको प्रचार हामी देशभर गर्दछौँ। दर्शक महानुभाव, त्यसैगरी सरकारले आन्दोलन र शिक्षकका सबै माग सम्बोधन गर्न प्रतिबद्ध रहेको भन्दै आन्दोलन विसर्जन गर्न आग्रह गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आन्दोलन र शिक्षकका सबै खालका माग आर्थिक वर्ष 2082-83 को बजेट मार्फत सम्बोधन हुने र ऐन निर्माणको प्रक्रिया पनि अगाडि बढ्ने भन्दै आन्दोलन विसर्जन गर्न अनुरोध गरेको हो। शिक्षक महासंघको नेतृत्वमा आन्दोलन लम्बिरहेका बेला सरकारले शिक्षकका माग सम्बोधन गर्ने बताएको हो। आगामी वर्षको बजेटबाट सम्बोधन हुन्छ। तत्काल आर्थिक वर्ष 82-83मा सबै खालको समस्या समापनको वर्ष बनाउने गरेर गृह कार्य भइराखेको छ। शिक्षा मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटाले भने ऐन निर्माण प्रक्रियाबाट हुन्छ, शिक्षक पनि राष्ट्रसेवक हो, गुनासो गर्ने ठाउँ नरहने गरी सम्बोधन हुन्छ। सरकार संवेदनशील भएर लागेको छ। माग सम्बोधन गर्न सरकार शिक्षकलाई विश्वस्त पार्न तयार रहेको मन्त्रालयको भनाइ छ। शिक्षा मन्त्रालय आश्वस्त पार्न चाहन्छ। शिक्षा मन्त्रालय अभिभावक पनि हो। सरकार शिक्षकको पीर मर्कालाई सुनेर आर्थिक सामर्थ्य र कानुनको परिधिभित्र रहेर सम्बोधन गर्न तयार छ। सरकारको दायित्व बढाएर अथवा अरू क्षेत्रको बजेट कटाएर भए पनि सम्बोधन गर्ने क्रियाकार्य भइरहेको बताइएको छ। शिक्षा ऐन प्रक्रियाबाट आउने वातावरण बनिसकेको दावी मन्त्रालयले गरेको छ। ऐन प्रक्रियाबाट आउने गम्भीर वातावरण बनेको छ। मन्त्रालयले पनि शिक्षकका माग बोकेर सम्बन्धित अङ्गसँग परामर्श गरिराखेको छ, प्रवक्ता सापकोटाले भनेका छन्। अब आन्दोलन विसर्जन गर्न शिक्षकलाई अनुरोध समेत गरेको छ। शिक्षकको माग मन्त्रालय गम्भीर र संवेदनशील रहेको उनले बताएका छन्। सेवा शर्तसँग जोडिएको विषय छ। कति सरकारले सम्बोधन गरेको छ, कति कानुनले सम्बोधन गरेको छ। पछिल्लो समय शिक्षकको समस्या मन्त्रालयले अनुभव गरेको छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सशस्त्र द्वन्द्वमा मारिएकाहरूको संख्या जोडेर माओवादी केन्द्रका नेतामाथि 17,000को ज्यान लिएको आरोप लागिरहन्छ अनि माओवादी नेताहरू प्रतिवादमा उत्रिन्छन्।
प्रतिवादका क्रममा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मारिएका मध्ये 5000 जनाको जिम्मेवार लिन्छुसम्म भनेका थिए। तर शनिबार आफूले अहिलेसम्म एकजनालाई पिट्ने सम्मको काम नगरे पनि 17,000को ज्यान लिएको आरोप लाग्ने गरेकोमा दुःख लाग्ने गरेको बताएका छन्। शनिबार खेमलाल देवकोटाको पुस्तक विमोचनमा प्रचण्डले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्ति छानबिन आयोगले छिट्टै पूर्णता पाउने आशा व्यक्त गरेका छन्। संविधान सभा पनि दुई पटक गठन गरेर संविधान जारी गर्यौं। सिफारिस समिति पनि 3-3 पटक भइसकेको छ। हाम्रो नियति नै यस्तै छ। यसपटक यसले आयोगलाई छिट्टै पूर्णता दिन्छ, उनले भनेका छन्। एक थरी मानिसहरू इतिहासलाई पछाडि धकेल्न चाहनेहरूले 17,000को हत्यारा भनेर आरोप लगाइरहेको भन्दै उनले प्रश्न गरे, युद्धमा राज्य पक्षले कति मार्यो, विद्रोहीले कति के गर्यो भन्ने कुरा अध्ययन अनुसन्धान गर्न सकिन्छ, तर यो आरोप सत्य हो त? माओवादीको लडाकु क्याम्पहरूमा आन्तरिक विद्रोह सुरु हुन थालेपछि प्रचण्ड हतारमा सेना समायोजनमा सहमत भएका थिए। हतारमै हतियार बुझाउने काम सकिएको थियो, तर उनले शनिबार सेना प्रयोजन र हतियार व्यवस्थापनमा माओवादी केन्द्रले नै सबैभन्दा धेरै जोखिम उठाएको दावी गरेका छन्। आफ्नो पार्टी विभाजनमा जाने जोखिम देख्दा देख्दै पनि हतियार व्यवस्थापन आजकै दिन हुनुपर्छ भएर भने भोलि थुप्रैको हत्या हुन सक्छ भन्न सक्ने पार्टी माओवादी केन्द्र भएको उनको दावी छ। हतियार व्यवस्थापन र सेना समायोजनको जोखिम उठाएर पनि माओवादीले टुङ्गाएको भन्दै उनले इतिहासलाई पछाडितिर धकेल्न चाहनेहरूले 17,000को हत्यारा भनेर आरोप लगाउने काम गरेको भन्दै दुखेसो व्यक्त गरेका छन्। 17,000 प्रचण्डले मार्यो भन्छन्, तर आफूले अहिलेसम्म हत्याको त कुरै छाडिदिनुहोस्, एकजनालाई पनि पिटेको छैन। युद्धको नेतृत्व गरेकाले शान्ति प्रक्रियामा आइसकेपछि सम्पूर्ण कुराको जिम्मा आफूले लिने भन्दै उनले यति धेरै गलत आरोप लागिराख्दा कोही पनि नबोलेको भन्दै चिन्ता व्यक्त गरेका छन्। यसरी नबोल्दा शान्ति प्रक्रियालाई साँचो अर्थमा निष्कर्ष र दिगो बनाउन सकिँदैन। सत्यलाई सत्य भनेर राख्ने आँट गर्न सकिँदैन भने हामीले कसरी समाजलाई एउटा नयाँ स्थायित्व र रूपान्तरणतिर लान सकिन्छ भन्ने प्रश्न राख्न चाहन्छु। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राजसंस्था फर्काउने भन्दा पनि सिरपेच चुनाव चिन्ह लिएर मैदानमा आउन पूर्व राजा ज्ञानेन्द्र शाहलाई चुनौती दिएका छन्। नेपाली कांग्रेस बाँकेद्वारा हिजो आयोजित तेस्रो जिल्ला सम्मेलनको उद्घाटन गर्दै उनले काठमाडौँको तिनकुने वा देशका विभिन्न सहरहरूमा प्रदर्शन गर्दैमा राजसंस्था नफर्किने उनको भनाइ छ। पूर्व राजा आफू चुनाव नउठी चुनाव चिन्ह सिरपेचमा अरूलाई उठाएर 2/3 सांसद जितेर राजसंस्था फर्काउन चुनौती दिँदै भने राजसंस्थाको रेल छुटिसकेको छ, अब कहिले फर्किनेवाला छैन। महामन्त्री शर्माले देशभरका शिक्षकले सडकमा प्रदर्शन गरिरहेको बेलामा प्रधानमन्त्रीले बोलाएर समस्या टुङ्ग्याउनु पर्नेमा जोड दिएका छन्। उनले कुनै पनि प्रधानमन्त्रीलाई 5 वर्ष काम गर्न दिने व्यवस्था गर्नुपर्ने उनको भनाइ छ। महामन्त्री शर्माले कांग्रेस कार्यकर्तालाई कुनै व्यक्ति गोठ उपगोठको पनि पछाडि नलागेर संगठनको पनि पछि लागेमा पार्टी बलियो हुने भन्दै पार्टीले देश र जनताको विकासका पक्षमा काम गरिरहेको उल्लेख गरे। गाउँटोल स्तरमा पार्टीले गरेको सकारात्मक कामको प्रचार गर्न आग्रह गरेका छन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पछिल्लो केही समय यता सर्वाधिक चर्चामा रहेका पात्र हुन् पूर्व राजा ज्ञानेन्द्र शाह। ज्ञानेन्द्र त्यही व्यक्ति हुन् जो इतिहासमा आफ्नो बुबाभन्दा अगाडि राजा बन्न पुगे। संयोगले उनी शाह वंश परम्पराको विपरीत राजा बनेका पात्र हुन्। उनले बुबा महेन्द्र जीवितै रहेको अवस्थामा हजुरबुबा त्रिभुवनले राणाहरूसँगको सङ्घर्षमा नेपाल छाडेर बुबासहित भारत पसेपछि विक्रमसम्म 2007 साल कार्तिक 22 गते 3 वर्षको उमेरमा पहिलो पटक राजगद्दीमा बस्ने अवसर प्राप्त गरेका थिए। जुन राजाको छोरा र छोरामध्ये पनि जेठो छोरा राजा हुने शाह परम्परा विपरीत थियो। त्यसैगरी दाई राजा वीरेन्द्रको 2058 जेठ 19 गतेको दरबार हत्याकाण्डमा वंशनाश भएपछि राजाको छोरा राजा हुने परम्परा विपरीत राजाको भाइ भएर पनि 2058 साल जेठ 22मा दोस्रो पटक राजा बन्ने सौभाग्य प्राप्त गरेका थिए। यसरी राजा त्रिभुवनको नाति भएर, राजा महेन्द्रको माइलो छोरा भएर र राजा वीरेन्द्रको छोरा नभइकन भाइ भएर पनि राजा बन्न पुगेका ज्ञानेन्द्र शाह अहिले भने पूर्व राजाको हैसियतमा एक नागरिक सहर बाँचिरहेका थिए। उसो त ज्ञानेन्द्र शाहले आफ्नो इच्छाले राजपाट छोडेको भने होइनन्। राज्य सञ्चालन गर्ने आफ्नो ढङ्ग नपुग्दा र असक्षमताको कारणले नै उनलाई राजगद्दी त्याग्न बाध्य पारिएको थियो। जनयुद्ध लडिरहेको तत्कालीन नेकपा माओवादी केन्द्र र संसदवादी पार्टीहरूको बीचमा खेलेर आफ्नो निरङ्कुशता र शासन सत्तामा नियन्त्रण गरिराख्ने उनको रणनीति जब असफल हुन पुग्यो तब राजतन्त्र बिस्तारै धर बनाउन थाल्यो। राजतन्त्र र संसदवादको विरुद्धमा भीषण लडाईँमा होमिएको माओवादी र राजतन्त्रलाई अभिभावक मानी संसदीय राजनीतिमा सक्रिय रहेका काङ्ग्रेस लगायत 7 राजनीतिक पार्टीको बीचमा निरङ्कुश राजतन्त्रको विरुद्ध सङ्घर्ष केन्द्रित गर्ने सहमति बनेपछि खास गरेर राजतन्त्रको आधार भत्किन थालेको थियो। जुन कुरा 62-63 को दोस्रो संयुक्त जनआन्दोलनपछि वृत्ति शान्ति सम्झौता हुँदै पहिलो संविधान सभा 2064 को पहिलो बैठक 2065 जेठ 15 गतेसम्म आउँदा गणतन्त्रको घोषणा भइसके परिणाममा देखा परेको थियो। जनताबाट निर्वाचित जनप्रतिनिधिहरूको संविधान बनाउने संस्था संविधान सभाले गणतन्त्र घोषणा गरेपछि 240 वर्षदेखि कहिले सक्रिय र कहिले निष्क्रिय रूपमा चल्दै आएको राजतन्त्र कानुनी रूपमै सदाका लागि अन्त्य हुन पुग्यो। राजतन्त्रको अन्त्य र गणतन्त्रको घोषणा भइसके राजा ज्ञानेन्द्र पनि आफ्नो पोको पुन्तुरो बोकेर नारायणहिटीबाट बाहिरिएका हुन्। 65 सालसम्म बडा महाराज धीराज भएका ज्ञानेन्द्र अहिले पूर्व विशिष्टका हैसियतले सरकारी सुरक्षासहित व्यवसाय, घरबार र तीर्थयात्रा गरिराखेका छन्। ज्ञानेन्द्रले दरबार छाडेको पनि 17 वर्ष बितिसकेको छ। तत्कालीन राजाको मुख्यालय नारायणहिटी दरबारमा राष्ट्रिय सङ्ग्रहालयमा परिणत भइसकेको छ। राजाका वरिपरिका भाइ भारदारहरू र आसेपासेहरू विभिन्न स्वार्थ समूहका विभक्त भइसकेका छन्। यो 17 वर्षको अवधिमा देशमा लोकतान्त्रिक गणतन्त्र, समानुपातिक समावेशिता, धर्मनिरपेक्षता र संघीयता जस्ता नवीन अभ्यासहरू भएका छन् र जनता सार्वभौम सत्ता सम्पन्न भएका छन्। थुप्रै सकारात्मक र नकारात्मक अनुभवसहित नेपाल आजको अवस्थामा आइपुगेको छ। तर ज्ञानेन्द्रको राजा हुने धोको भने अझै पूरा भएको रहन्छ। नेपाल सरकारले सम्मान गरेर नै उपलब्ध गराएको सुरक्षा र नागार्जुन दरबार वा निर्मल निवासमा बसेर भजन कीर्तन गरेर अनि देश विदेशको समाचार हेरेर मात्र कति बसिराख्ने भन्ने लाग्दो हो कहिलेकाहीँ, र गाडी निकालेर विभिन्न दर्शन भेट र सम्मानको नाममा यात्रा निस्किने गरिरहन्छन् पूर्व राजा। नारायणहिटी हुँदै आवत जावत गर्दा विगतले घचघचाउँदो पनि होला उनलाई र स्मरणहरूले पनि निद हराम पनि गर्दो हो। त्यसैले सायद देश विदेशको तीर्थयात्रा प्राथमिकतामा परेको पनि हुन सक्छ। जनताको छोरा सरकार प्रमुख भएको देख्दा, किसानको छोराछोरी राष्ट्र प्रमुख भएको देख्दा मन पनि पोल्दो हो र समय समयमा राजाकै भान दिने गरी विज्ञप्ति जारी गर्ने गरेका छन्। उनले आफूलाई राजाकै हैसियतमा राखेर विभिन्न चाडपर्व र विशेष समय सन्दर्भमा शुभकामना दिने र देशको चिन्ता प्रकट गर्ने कार्य विज्ञप्ति मार्फत दरबार छाडेदेखि नै गरिराखेका थिए। तर यसपालिको प्रजातन्त्र दिवसको दिन फागुन 7 गते भने अलि महत्वाकांक्षी विज्ञप्ति जारी गरे। देशमा अस्तव्यस्तता रहेको र सङ्कट परेको भन्दै राष्ट्र बचाउन, समृद्ध र राष्ट्रिय एकता कायम गर्न अब आफूलाई सहयोग गर्न आह्वान गरे। विज्ञप्ति हेर्दा राजा ज्ञानेन्द्रलाई न सांस्कृतिक राजा न संरक्षक, उनलाई कार्यकारीको भोक जागेको देखिन्छ। नत्र भने म आएपछि सब ठिक गर्छु भन्ने मनसायको विज्ञप्ति जारी गर्ने थिएनन् होला। यही विज्ञप्तिको जगमा केही राजसंस्थावादी सङ्घ सङ्गठनहरूले पूर्व राजा ज्ञानेन्द्र पोखरादेखि काठमाडौँ फर्किने क्रममा गत 25 फागुनमा काठमाडौँमा स्वागत गर्ने भनेर केही हजार मान्छे जम्मा पारियो। केही मान्छेहरू स्वतःस्फूर्त गए होलान्। यो भिड देखेपछि राजतन्त्रवादीहरू झनै औँसिए र राजा ज्ञानेन्द्र आफै पनि अब उपयुक्त समय आएको निष्कर्षमा पुगे र विभिन्न वाद विवादका बीच राजसंस्था पुनर्स्थापनाका लागि राजाकै प्रत्यक्ष निगरानी र पहल कदमीमा पूर्व राष्ट्रिय पञ्चायत अध्यक्ष बहुवृद्ध नवराज सुवेदीको नेतृत्वमा संयुक्त जनआन्दोलन समिति गठन गरेका थिए। राप्रपा र राप्रपा नेपालका केही नेताहरू, केही अन्य पूर्व पञ्चहरू, दुर्गा प्रसाई जस्ता विवादित व्यक्तिहरू लिएर गठन गरिएको समिति जन्मिने बित्तिकै विवादित बन्न पुगेको र एक पञ्चले अर्को पञ्चलाई नस्वीकार्ने अनि समितिमा नबस्ने घोषणा गर्ने प्रक्रिया पनि चलिरहेको छ। अझभन्दा कसले धेरै पूर्व राज महाराजको चाकडी गर्ने र जस लिने प्रतिस्पर्धा चलिरहेको छ। गणतन्त्र घोषणा भएको दिनदेखि नै राजतन्त्रको वकालत गर्ने एउटा सानो शक्ति संविधान सभा हुँदै अहिलेको प्रतिनिधि सभामा पनि छँदैछ र अझै रहला पनि। तर सडक सङ्घर्ष मार्फत या सैन्य विद्रोह मार्फत या वैदेशिक हस्तक्षेप निम्ताएर भए पनि राजतन्त्रको पुनर्स्थापना गर्नुपर्छ भन्ने मानसिकता भने खतरनाक हुन देखिन्छ। गत चैत्र 15 गते गणतन्त्रको पक्षधर तर सरकारको विपक्षी पार्टीहरूको समाजवादी मोर्चाले सरकारको विरुद्धमा सुशासन र गणतन्त्रको सुदृढीकरणको पक्षमा खबरदारी सभाको आयोजना गर्यो। समाजवादी मोर्चाको सभालाई काउन्टर दिन भन्दै राजसंस्थावादीहरूले पनि सोही दिन काठमाडौँमा नै सभाको आयोजना गरे। समाजवादी मोर्चाको कार्यक्रम भिरकुटी मण्डपमा आयोजना गरियो। सुरक्षा निकायकै रिपोर्ट अनुसार पनि 35,000 भन्दा बढी जनसमुदायको उपस्थित रहेको प्रदर्शन शानदार रूपमा सम्पन्न भयो। मोर्चाका शीर्ष नेताहरूले अहिलेको सरकार व्यवस्था समस्याका समाधानहरू लगायत विषयहरूमा आफ्ना धारणा र प्रतिबद्धताहरू सार्वजनिक गरे। उता त्यही समयमा उही मितिमा राजावादीहरूको तीन कुनेको प्रदर्शन भने नेतृत्वका अराजक प्रवृत्ति, असङ्गठित र अनियन्त्रित मान्छेको भिड र गलत प्रशिक्षणको कारण लुटपाट र अराजकतामा रूपान्तरण भयो। यसै चैत्र 15 गते गणतन्त्रवादीको राजनीति कस्तो थियो र राजावादीहरूको मण्डली प्रवृत्ति कस्तो हुन्छ भन्ने कुरा यो सानो डेमोले सबैका सामु छर्लङ्ग स्पष्ट पारिदिएको छ। राजनीतिक पार्टीहरूको कार्यालयमा आक्रमण गर्ने, नेताका घरमा आक्रमण गर्ने, व्यावसायिक केन्द्रहरूमा लुटपाट गर्ने र मान्छे मार्ने काम समेत राजावादीले गरे। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दुर्गा प्रसाईको पक्राउलाई लिएर हिजो एकसाथ फरक फरक भनाइहरू बाहिर आएका थिए। अझैसम्म पनि उनी आफैले भारतीय प्रहरीमा पुगेर आत्मसमर्पण गरेका हुन् वा प्रहरीले नै खोजेर उनलाई समातेको हो भन्ने विषय राम्ररी क्लियर भने भइसकेको छैन। सञ्चार माध्यममा दुर्गा प्रसाई पक्राउको समाचार आए लगतै उनको सचिवालयले फेसबुक पेजबाट त्यसको पुष्टि गर्यो, तर प्रहरीले खोजेर पक्राउ गरेको नभई प्रसाई आफै आत्मसमर्पण गर्न गएको दावी गरिएको थियो। 1,34,000 फलोवर्स रहेको दुर्गा प्रसाई महाअभियान संस्थापक सचिवालय नामक फेसबुक पेजमा लेखिएको थियो, अहिले 2 घण्टा अगाडि हाम्रा अभियानका संयोजक श्री दुर्गा प्रसाईज्यूले आफ्नो सुरक्षाका लागि आफै भारतको आसाम राज्यको प्रहरी समक्ष आत्मसमर्पण गर्नुभएको छ। हिजो मात्रै हामीले भिडियो मार्फत हाम्रो ज्यानको सुरक्षाको ग्यारेन्टी भई 24 घण्टाभित्र उपलब्ध हुन्छौँ भनेका थियौँ र आज उपस्थित भयौँ, हिजो दुर्गा प्रसाई का समर्थकले भनेका थिए। यो पेजलाई यसकारण पनि आधिकारिक मान्न सकिन्छ कि यसअघि भूमिगत रूपमा प्रसाईले जारी गरेका दुईवटा भिडियो सन्देश उक्त पेजबाट सार्वजनिक भएका थिए। उक्त पेज कसले कहाँबाट सञ्चालन गर्छ भन्ने प्रहरीले खोजी गरिराखेको छ। अस्ति प्रसाईले जारी गरेको भिडियो सन्देशमा आफू मानव अधिकारवादी र वकिलहरूको रोबहरमा 24 घण्टाभित्र आत्मसमर्पण गर्न तयार रहेको बताएका थिए। यसका लागि आफ्नो जीवन रक्षाको ग्यारेन्टी हुनुपर्ने उनको शर्त थियो। नभन्दै त्यसको 24 घण्टाभित्र उनी प्रहरीको नियन्त्रणमा आउनुले आत्मसमर्पणको दावीलाई बल पुगेको छ। तर प्रहरी स्रोतहरूले भने दुर्गा प्रसाईलाई भारतीय प्रहरीको समन्वयमा नेपालकै प्रहरी टोली पुगेर पक्राउ गरेको दावी गरेको छ। प्रहरीले आधिकारिक रूपमा भने यसलाई स्वीकार गरेको थिएन, किनकि नेपालको प्रहरी